12 गाउँ फुलपातीको दिन।
हजुर।
है त।
ल सबै।
बिराज भट्टलाई आफ्नो अभिनन्दन पत्र दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टेलिभिजनका पर्दाहरूमा, सामाजिक सञ्जालका पत्रहरूमा हेरिरहने एकजना अनुहार आदरणीय दाइ बिराज भट्टलाई एकचोटि जोरदार तालीले सम्मान। यहाँको आगामी जीवन सुस्वास्थ्य दीर्घायुको कामना सहित यहाँलाई हार्दिक बधाई, यो अभिनन्दन छ। अभिनन्दन पत्रमा लेखिएका शब्दहरू छन्, यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कस्तो लाग्यो? राम्रो लाग्यो है। साथ दिनुहुन्छ नि अर्को वर्षलाई पनि? साथ दिनुहुन्छ कि हुन्न? एकचोटि हात उठाउनुहोस् त। साथ दिने जतिले हात उठाउनुहोस् त। तपाईँहरूको माया। मेरुदण्ड नभएको हामी मेरुदण्ड थपिदिनु भएको छ। विशेष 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 विशेष।
ल है, 12 गाउँ।
12 गाउँ। एकचोटि।
12 गाउँ फुलपातीको दिन।
हजुर।
है त।
ल सबै एकछिन सबैजना 12 गाउँ भनौँ ल। ल फुलपातीको दिन 12 गाउँ।
सबै हेर्न जाउँ 12 गाउँ। सम्मान पाएर खुसी छु। सम्मान भनेको राम्रो कुरा हो।
ल भयो भयो, ल ल अब दसैँमा भेट्ने। ल अब दसैँ फुलपाती। अब हलमा सिधै।
हलमा।
साङ्गीतिक चिजहरूलाई निर्देशकीय कलाले बृहत बनाउनको लागि अहोरात्र खटिरहनुहुने एकजना कुशल निर्देशक भीमबहादुर थापाजी हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दै यहाँको उत्तरोत्तर प्रगतिको पनि म कामना व्यक्त गर्न चाहन्छु। आदरणीय भीमबहादुर थापाज्यू। प्रतिष्ठानकी प्राज्ञ समेत रहनुभएकी, जसका आवाजहरू हामीले भर्खरै मात्र पनि सुन्यौँ, लोकप्रिय गायिका, हजारौँ गीतहरूमा आफ्ना आवाजहरू प्रस्तुत गरेर नेपाली लोकसङ्गीतलाई बृहत बनाउनको लागि अहोरात्रको लागि आफ्ना आवाज, कला, गला र सृजनाहरूले एकदमै निरन्तर प्रक्रिया अगाडि बढाइ नै रहनुभएको छ। यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै म टिका प्रियज्यूलाई पनि उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। ऊर्जाशील समयहरू प्रस्तुत गर्नुहुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र यतिखेर म आजका प्रमुख अतिथि, जसको समुपस्थितिमा आज हामीले कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ, उहाँलाई स्मृतिको चिनो दिने कार्यक्रम रहेको छ। यसै कार्यक्रमका सभाध्यक्ष रामप्रसाद अवस्थीज्यूबाट सम्माननीयज्यूलाई मलाई यही लाग्छ र म पुनः सम्माननीयज्यूको हातबाट यतिखेर हाम्रो माननीय गृहमन्त्रीज्यू आर्मीज्यूले उतापट्टि पठाउन पाए सेन्टरमा एउटा हामी फोटो सेसनमा जोडिन चाहन्छौँ।
12 गाउँ फुलपातीको दिन है त।
हजुर ल सबै
बिराज भट्टलाई आफ्नो अभिनन्दन पत्र लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टेलिभिजनका पर्दाहरूमा, सामाजिक सञ्जालका पत्रहरूमा हेरिरहने एकजना अनुहार आदरणीय दाई बिराज भट्टलाई एकचोटि जोरदार तालीले सम्मान। यहाँको आगामी जीवन सुस्वास्थ्य दीर्घायुको कामना सहित यहाँलाई हार्दिक बधाई, यो अभिनन्दन छ। अभिनन्दन पत्रमा लेखिएका शब्दहरू छन्, यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कस्तो लाग्यो? राम्रो लाग्यो है? साथ दिनुहुन्छ नि अर्को वर्षलाई पनि? साथ दिनुहुन्छ कि हुन्न? एकचोटि हात उठाउनुहोस् त। साथ दिने जतिले हात उठाउनुहोस् त। तपाईँहरूको माया मेरुदण्ड नभएको हामी मेरुदण्ड थपिदिनु भएको छ। विशेष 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 विशेष।
ल है 12 गाउँ।
ल 12 गाउँ
12 गाउँ फुलपातीको दिन है त।
हजुर ल सबै एकछिन सबैजना 12 गाउँ भनौँ ल। ल फुलपातीको दिन 12 गाउँ
सम्मान पाएर खुसी छु। सम्मान भनेको राम्रो कुरा हो।
ल भयो भयो, ल ल अब दसैँमा भेट्ने।
ल अब दसैँ फुलपाती।
अब हलमा सिधै।
हलमा हो।
साङ्गीतिक चिजहरूलाई निर्देशकीय कलाले बृहत बनाउनको लागि अहोरात्र खटिरहनुहुने एकजना कुशल निर्देशक भीमबहादुर थापाजी हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दै यहाँको उत्तरोत्तर प्रगतिको पनि म कामना व्यक्त गर्न चाहन्छु। आदरणीय भीमबहादुर थापाज्यू प्रतिष्ठानकी प्राज्ञ समेत रहनुभएकी, जसको आवाजहरू हामीले भर्खरै मात्र पनि सुन्यौँ, लोकप्रिय गायिका, हजारौँ गीतहरूमा आफ्ना आवाजहरू प्रस्तुत गरेर नेपाली लोकसङ्गीतलाई बृहत बनाउनको लागि अहोरात्रको लागि आफ्ना आवाज, कला, गला र सृजनाहरूले एकदमै निरन्तर प्रक्रिया अगाडि बढाइ नै रहनुभएको छ। यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै म टिका प्रियज्यूलाई पनि उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। ऊर्जाशील समयहरू प्रस्तुत गर्नुहुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र यतिखेर म आजका प्रमुख अतिथि, जसको समुपस्थितिमा आज हामीले कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ, उहाँलाई स्मृतिको चिनो दिने कार्यक्रम रहेको छ। यसै कार्यक्रमका सभाध्यक्ष रामप्रसाद अवस्थीज्यूबाट सम्माननीयज्यूलाई मलाई यही लाग्छ र म पुनः सम्माननीयज्यूको हातबाट यतिखेर हाम्रो माननीय गृहमन्त्रीज्यू आर्मीज्यूले सरसाथ उतापट्टि पठाउन पाए सेन्टरमा एउटा हामी फोटो सेसनमा जोडिन चाहन्छौँ।